के तपाईलाई थाहा छ नेपालमा 10,000 करोडको एरोप्लेन ल्यान्ड गरेको छ? र अझ अचम्मको कुरा के छ भने यो प्लेनले हेलिकप्टर पनि बोक्ने गर्दछ। सुनेर अचम्म नपर्नुहोला, किनकि आजको भिडियोमा म तपाईलाई देखाउने छु नेपालमा ल्यान्ड गरेका 10 सबैभन्दा ठुला विमानहरू। सानो एयरबस A320देखि लिएर विशाल एन्टोनोभ AN-124सम्म। अन्त्यसम्म हेर्नुहोस्, किनकि नम्बर 1 विमान तपाईलाई साँच्चैकै चकित पार्नेछ। Let's start the video, guys. Welcome to top 10 biggest aeroplane land in Nepal. Please subscribe and support our channel. Number 10मा रहेको छ एयरबस A320-21। नेपालमा नियमित सेवा 2000देखि हालसम्म। नेपालको एभिएसन संसारमा सबैभन्दा धेरै देखिने विमान एयरबस A320 र A321 हुन्। यो विमान दैनिकी रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्छ। कतार Airways, fly Dubai, air India, Thai airway जस्ता अन्तर्राष्ट्रिय एयरलाइन्सले यही एयरक्राफ्ट प्रयोग गर्छन्। A320लाई विश्वकै सबैभन्दा सफल कमर्सियल एयरक्राफ्टमध्ये एक मानिन्छ। यसको डिजाइन एफिसियन्ट छ, फ्युल इकोनोमी राम्रो छ र सर्ट रनवे जस्तै चुनौतीपूर्ण एयरपोर्टमा पनि सुरक्षित रूपमा सञ्चालन गर्न सकिन्छ। A321 भने यसको लामो संस्करण हो, जसले बढी यात्रु बोक्छ। काठमाडौँको भौगोलिक अवस्था, पहाड, छोटो रनवे र अनप्रिडिक्टेबल वेदरका कारण यो एयरक्राफ्ट नेपालका लागि पर्फेक्ट मानिन्छ। रोचक कुरा, नेपालमा आउने अधिकांश अन्तर्राष्ट्रिय यात्रुहरूले आफ्नो यात्रा यही एयरक्राफ्टबाट सुरु वा अन्त्य गर्छन्। यसको मूल्य करिब रु 13 अर्बदेखि 16 अर्ब प्रति विमान रहेको छ। नम्बर 9मा रहेको छ बोइङ 757-200। नेपाल एयरलाइन सञ्चालन करिब 1998देखि 2014। अब आउँछ एउटा लेजेन्डरी एयरक्राफ्ट बोइङ 757-200। नेपाल एयरलाइन्सले वर्षौंसम्म यो एयरक्राफ्ट प्रयोग गर्यो र यसले नेपाललाई अन्तर्राष्ट्रिय रूपमा कनेक्ट गर्न ठूलो भूमिका खेल्यो। बोइङ 757 नेरो बडी एयरक्राफ्ट हो, तर यसको इन्जिन पावर अत्यन्तै शक्तिशाली हुन्छ। यसको सबैभन्दा ठूलो विशेषता यो सर्ट रनवे स्पेसलिस्ट हो। छोटो रनवेमा पनि सुरक्षित टेक अफ र ल्यान्डिङ गर्न सक्षम हुन्छ। काठमाडौँ जस्तो च्यालेन्जिङ एयरपोर्टका लागि यो विमान पर्फेक्ट थियो। यसले मिडल इस्ट, एसिया र केही युरोपियन रुटसम्म नेपाललाई जोडेको थियो। आज यो विमान धेरैजसो रिटायर्ड भए पनि नेपाल एभिएसन इतिहासमा यसको स्थान अझै लेजेन्डरी छ र यसको मूल्य करिब 12 अर्बदेखि 13 अर्ब प्रति विमान रहेको छ। नम्बर 8मा पर्दछ बोइङ 767, ओकेजनल चार्टर फ्लाइट्स 2000देखि हालसम्म। अब आउँछ बोइङ 767, एउटा वाइड बडी इन्टरनेसनल एयरक्राफ्ट। यो विमान लङ फ्लाइटका लागि बनाइएको हो। यसमा दुई एसएल हुन्छन्, जसले यात्रुलाई बढी कम्फर्ट दिन्छ। नेपालमा बोइङ 767 नियमित रूपमा होइन, तर विशेष चार्टर्ड कार्गो र इन्टरनेसनल ओपरेसनमा देखिन्छ। रोचक कुरा, यो विमान 200 भन्दा बढी यात्रु लामो दूरीमा लैजान सक्षम हुन्छ। बोइङ 767ले युरोप, एसिया र मिडल इस्टसम्म उडान गर्न सक्छ। काठमाडौँमा यस्तो ठुलो एयरक्राफ्ट अवतरण गर्नु सधैँ स्पेसल इभेन्ट जस्तो हुन्छ। यो विमान बोइङ 777 भन्दा सानो भए पनि लङ डिस्टेन्स क्यापेबिलिटीमा निकै स्ट्रङ छ र यसको मूल्य करिब 22 अर्बदेखि 25 अर्ब पर्ने गर्दछ। नम्बर 7मा रहेको छ इल्युसिन 76। नेपालमा विभिन्न कार्गो रिलिफ मिसन 2000 सालदेखि हालसम्म। अब आउँछ एउटा साँचो हेभी लिफ्टर बिस्ट इल्युसिन 76। यो विमान यात्रु बोक्नका लागि होइन, यो बनाइएको हो भारी कार्गो, मिलिट्री इक्विपमेन्ट र इमर्जेन्सी रिलिफ ट्रान्सपोर्टका लागि। नेपालमा यो एयरक्राफ्ट प्राय ह्युमेनिटेरियन मिसन, कार्गो चार्टर र विशेष परिस्थितिमा अवतरण गरेको देखिन्छ। यसको सबैभन्दा ठुलो शक्ति यो रफ वेदर, कठिन रनवे र हेभी लोड सबै अवस्थामा ओपरेट गर्न सक्छ। काठमाडौँको च्यालेन्जिङ जियोग्राफी हेर्दा यस्तो एयरक्राफ्टको ल्यान्डिङ आफैमा ठुलो एचिभमेन्ट मानिन्छ। यो विमान आकाशमा देख्दा यस्तो लाग्छ एउटा फ्लाइङ ट्रक उडिरहेको छ र यसको मूल्य करिब 35 अर्बदेखि 40 अर्ब रहेको छ। नम्बर 6मा रहेको छ एयरबस A330। Nepal airlines सञ्चालन 2018देखि हालसम्म। अब आउँछ नेपालको एभिएसनको मोडर्न प्राइड एयरबस 330। नेपाल एयरलाइन्सले यो एयरक्राफ्ट भित्र्याएर देशको लङ हल क्यापेबिलिटी नै बदलिएको थियो। A330 wide body aircraft हो, जसले 250 प्लस यात्रु बोक्न सक्छ। यसको खास कुरा यो एयरक्राफ्ट युरोप, एसिया र मिडल इस्टसम्म नन स्टप उडान गर्न सक्षम छ। नेपालका लागि यो एयरक्राफ्ट एक गेम चेन्जर हो। यसको इन्ट्रोडक्सन पछि नेपाल एयरलाइन्सले लङ हल रुटमा कम्पिटेटिभ बन्न थालेको छ। यसको क्याबिन स्पेसियस छ, फ्युल एफिसियन्सी राम्रो छ र लङ डिस्टेन्स रुट्सका लागि आइडियल छ। सोच्नुहोस्, पहिला नेपालबाट लङ हल ट्राभल कठिन थियो, तर A33 पछि त्यो सम्भव भयो। यसले नेपाललाई मोडर्न एभिएसन म्यापमा अझ मजबुत बनाएको छ र यसको मूल्य करिब 30 अर्बदेखि 33 अर्ब रहेको छ।
नम्बर 5मा रहेको छ Boeing 777-300 ER, occasional international flights 2010देखि हालसम्म। अब सुरु हुन्छ टप 5। बोइङ 777-300 ER संसारकै सबैभन्दा शक्तिशाली दुई इन्जिन भएको पेसेन्जर एयरक्राफ्ट मध्ये एक हो। यो एयरक्राफ्ट निकै लामो, विशाल र पावरफुल हुन्छ। यसको फ्युजलेज यति ठुलो हुन्छ कि ग्राउन्डमा हुँदा पनि रनवे निकै सानो देखिन्छ। यसको खास कुरा GE19 engine यति शक्तिशाली हुन्छ कि यो आफैमा एक इन्जिनियरिङ मार्भल हो। नेपालमा विभिन्न इन्टरनेसनल एयरलाइन्सले बोइङ 777 प्रयोग गर्दै आएको छ। विशेष गरी मिडल इस्ट र एसिया रुट्समा यो एयरक्राफ्ट धेरै देखिन्छ। जब यो एयरक्राफ्ट काठमाडौँमा ल्यान्ड गर्छ, रनवे नै छोटो जस्तो देखिन्छ, यति विशाल हुन्छ यसको आकार। यसको अराइभल एभिएसन इन्थुसियास्टिकका लागि ठुलो एट्र्याक्सन हुन्छ र यसको मूल्य करिब 45 अर्बदेखि 55 अर्ब रहेको छ। नम्बर 4मा पर्दछ Boeing 747-400 jumbo jet, special flights, rare visit, 2000 सालदेखि हालसम्म। अब आउँछ लेजेन्ड बोइङ 747। यसलाई क्विन अफ the skies भनिन्छ। चार इन्जिन भएको यो एयरक्राफ्ट डिकेडसम्म संसारकै सबैभन्दा आइकोनिक जम्बो जेट रह्यो। विशेष कुरा यसको माथिल्लो डेक, अप्पर डेकले यसलाई दुई तल्ले जहाज जस्तो बनाउँछ। यो डिजाइन एभिएसन हिस्ट्रीमा रेभोल्युसनरी मानिन्छ। नेपालमा यो एयरक्राफ्ट नियमित होइन, तर स्पेसल डिप्लोमेटिक कार्गो र रेयर भिजिटमा आएको देखिन्छ। जब 747 काठमाडौँमा ल्यान्ड गर्छ, त्यो एभिएसन लभर्सका लागि हिस्टोरिक मुभमेन्ट हुन्छ। रनवे वरिपरि मानिसहरू जम्मा भएर हेर्ने दृश्य सामान्य हुन्छ र यसको मूल्य करिब 55 अर्बदेखि 60 अर्ब रहेको छ। नम्बर 3मा रहेको छ Boeing 747-8 freighter, rare cargo operation 2010देखि हालसम्म। अब अझै ठुलो भर्जन बोइङ 747-8। यो वर्ल्डका सबैभन्दा ठुलो कार्गो एयरक्राफ्ट मध्ये एक हो र मोडर्न जम्बो जेट टेक्नोलोजीको पिक मानिन्छ। यसको विशेषता लामो बडी, विशाल कार्गो क्यापेसिटी, एडभान्स एभियोनिक्स र इम्प्रुभड फ्युल एफिसियन्सी। नेपालमा यो एयरक्राफ्ट एक्सट्रिमली रेयर छ, तर heavy cargo mission, special logistics र इन्टरनेसनल फ्रेट अपरेसनमा आएको देखिन्छ। यो एयरक्राफ्ट देख्दा पुरा एयरपोर्ट स्केल नै बदलिए जस्तो लाग्छ, एउटा फ्लाइट वेयर हाउस जस्तो अनुभव हुन्छ। यसको मूल्य करिब 70 अर्बदेखि 75 अर्ब रहेको छ। नम्बर 2मा रहेको छ एयरबस A340, नेपालमा रेयर इन्टरनेसनल चार्टर भिजिट 2000देखि 2010सम्म। अब आउँछ नम्बर 2मा एयरबस 340, एउटा विशाल लङ हल पेसेन्जर एयरक्राफ्ट। चारवटा शक्तिशाली इन्जिन भएको यो विमान संसारका ठुला कमर्सियल एयरक्राफ्ट मध्ये एक हो। यसको लामो बडी, ठुलो विङस्प्यान र फराकिलो क्याबिनले यसलाई सामान्य विमानभन्दा निकै फरक बनाउँछ। A340 विशेष गरी लामो दूरीका अन्तर्राष्ट्रिय उडानका लागि डिजाइन गरिएको थियो। यसले युरोप, एसिया र अन्य महादेशहरूलाई जोड्न धेरै वर्ष महत्त्वपूर्ण भूमिका खेलेको थियो। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्ता ठुला वाइड बडी एयरक्राफ्टको आगमन निकै विशेष मानिन्छ। काठमाडौँको पहाडी भूगोल र सीमित रनवेका कारण यस्ता विशाल विमान सञ्चालन गर्नु सजिलो काम होइन। जब यस्तो विशाल विमान काठमाडौँको रनवेमा अवतरण गर्छ, त्यो एभिएसन प्रेमीहरूका लागि निकै आकर्षण दृश्य बन्छ र यसको मूल्य करिब 30 अर्बदेखि 35 अर्ब रहेको छ। नम्बर 1मा रहेको छ Antonov AN-124, largest ever landed in Nepal, most notable heavy cargo visit 2000देखि 2010सम्म, rare operations. यो विमान नेपालमा अहिलेसम्म अवतरण गरेको सबैभन्दा विशाल एयरक्राफ्ट मध्ये एक हो र यसको साइज, प्लेग्राउन्ड क्यापेसिटी र डिजाइन संसारकै शीर्ष स्तरमा पर्छ। यसको साइज, चारवटा विशाल इन्जिन, एक्सट्रिमली वाइड फ्युजलेज र मेसिभ कार्गो होल्ड। यो एयरक्राफ्ट केवल विमान होइन, यो एउटा फ्लाइङ इन्जिनियरिङ सिटी जस्तो हो। काठमाडौँको रनवेमा यो देख्दा यस्तो लाग्छ के साँच्चै यो यहाँ ल्यान्ड गर्न सक्छ त? यही कारणले यो एयरक्राफ्ट नेपाल एभिएसन हिस्ट्रीको नम्बर 1 ठुलो विमान मानिन्छ, जसको एराइभल आज पनि एभिएसन लभर्सका लागि अनफोर्गेटेबल मुभमेन्ट बनेको छ र यसको मूल्य करिब 95 अर्बदेखि 105 अर्ब रहेको छ। र साथीहरू, यो थियो नेपालमा अवतरण गरेका 10 सबैभन्दा ठुला विमानहरू। सानो एयरबस A320देखि लिएर विशाल एन्टोनोभ AN-124सम्म प्रत्येक अवतरण आफैमा एउटा रेयर र ऐतिहासिक क्षण हो। तपाईँले कुन विमान देख्नुभएको छ, कमेन्टमा लेख्नुहोला। यस्तो रोचक एभिएसन भिडियोका लागि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।